हाेटेल पाैवाको १०औँ वार्षिक उत्सवको अवसरमा दाङको भालुबाङ शाखासहित देशभरका शाखाहरूमा हिजो बिहिबारदेखि एक साथ स्वाद उत्सव कार्यक्रमको उद्घाटन गरिएको छ। स्थापना भएको 10 वर्ष पूरा भएको भन्दै हाेटेल पाैवाले सबै शाखाहरूमा 3 दिनसम्म स्वाद उत्सव कार्यक्रम सुरु गरेको हो। यसैबीच हाेटेल पाैवा भालुबाङमा पनि हिजो बिहिबार एक कार्यक्रमका बीच स्वाद उत्सवको उद्घाटन गरिएको छ। हाेटेल पाैवाका प्रबन्ध निर्देशक विष्णुप्रसाद गेवालीले अध्यक्षताको कार्यक्रम उद्घाटन गर्दै राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष सुरज खड्काले हाेटेल पाैवाकै प्रदेश राजधानीको आवश्यकता पूर्ति गरेको बताउनुभयो। उहाँले पाैवाको अतिथि संस्कार गर्ने तरिका निकै मनमोहक भएको बताउनुभयो।
विशिष्ट अतिथिहरूलाई पनि यहाँ बसेर खान र स्वादहरू विभिन्न प्रकारको खुवाएर खुसी बनाएको छ। हामी पनि कहिलेकाहीँ आएर यहाँ खाने गरेका छौँ र यहाँको सबभन्दा मलाई प्रशंसा के लाग्छ भनेपछि यहाँको स्वादसँगै यहाँका कर्मचारीहरूको पनि मुस्कानसहित मिठाससित खाना दिनुहुन्छ। त्यसले गर्दा पनि आउने ग्राहकहरूलाई धेरै सहज भएको छ।
यस्तै कार्यक्रममा बोल्दै हाेटेल पाैवाका प्रबन्ध निर्देशक विष्णुप्रसाद गेवालीले अबको 10 वर्षमा देशभर एकवटा शाखा विस्तार गर्ने लक्ष्य रहेको बताउनुभयो।
र यस्तै गरेर हामी 10 वर्षको बिचमा अबको 10 वर्षमा 100 पुर्याउने लक्ष्यका साथ र हाम्रो त्यही किसिमको एउटा लगानी सम्मेलन पनि 28 गते भैरहवामा हुँदैछ। र हामीले व्यापक रूपमा हामी यो मात्रै होइन, सामाजिक उत्तरदायित्व पनि हो भनेर सामाजिक उत्तरदायित्व हिसाबले हिजो हामी 25 गते विभिन्न ठाउँमा विभिन्न असहाय व्यक्तिहरूलाई मानव कल्याण जति पनि गएको छ त्यहाँ गएर हामीले खाना भोजन गराएका छौँ।
कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर हेडक्वार्टर ज्वालामाई गढका एसपी यदुकुमार कार्की, राप्ती उद्योग वाणिज्य संघ भालुबाङका महासचिव वासुदेव नेउपाने, भालुबाङ होटेल व्यवसाय समितिका प्रेम खत्री र राप्ती प्रेस मञ्चका वरिष्ठ उपाध्यक्ष सन्तोष कुमार गुप्ता लगायत अन्य सञ्चारकर्मी तथा सामाजिक अगुवाहरूको उपस्थिति रहेको थियो। सो अवसरमा हाेटेल पाैवा भालुबाङमा कार्यरत सुमित्रा कुमाल उत्कृष्ट कर्मचारीका रूपमा सम्मानित समेत हुनुभएको छ। उहाँलाई खादा, माला, टीका, सम्मानपत्र र नगद सहित सम्मान गरिएको छ। स्वाद उत्सव कार्यक्रम 27 र 28 गतेसम्म चल्नेछ। स्वाद उत्सव कार्यक्रम 2 दिनसम्म बिहान 11 बजेदेखि 5 बजेसम्म चल्ने बताइएको छ। कार्यक्रमको सञ्चालन हाेटेल पाैवाका सिओओ कृष्ण गौतमले गर्नुभएको थियो।